ओलीको आँखामा त मोतीबिन्दु नै लागेको छ कि क्या हो? 22 अर्बभन्दा 20 रुपियाँ ठुलो देख्ने।
मैले भन्नु खोजेको त्यही हो के, उहाँहरूले यो अन्तिम बेलामा पनि आएर यो 20 रुपियाँको लोभ गर्ने होइन, ल 20 रुपियाँको लोभ राज्यको हो क्या, सही सलामत तपाईँको राज्यको पैसा राज्यमा जान्छ हो भने त्यो 20 रुपियाँ होइन 50 रुपियाँ तिर्न तयार छ क्या जनता, कसैलाई पनि हुँदैन।
हजुर,
किनभने सत्ता नै भोलि चेन्ज भएर चाहिँ नयाँ सरकार आयो भने चाहिँ कानुन उहाँहरूको मानिन्छ त?
मानिँदैन।
खतरा खतरा 10वटा कानुन त संशोधन गर्ला नि त, 10वटा कानुन त राख्ला नि त, कस्तो कस्तो कानुन राख्ला त?
हदम्याद राख्नुहुन्न,
के को हदमा त्यस्तो त त्यो खाएकोलाई त हिजो राजाकालदेखि खाएकोलाई निकाल्नुपर्छ। यहाँ मान्छेहरू चेन्ज हुन चाहिएको छ नि त, यहाँ परिवर्तन खोजेको छ नि त, तर गरेन भने गीत मार्फत आयो एउटा लेभलको चाहिँ अधिकृत जस्तो मान्छेले यो गीत गाउनु भनेको कुरा र यो गीतले आज पुरै देशव्यापी रूपमा चाहिँ भाइरल हुनु भनेको कुरा त not a joke हो नि त।
परिवर्तन चाहेका छन्।
यसले त सन्देशसहितको गीत गाएको छ क्या,
पोखरा महानगरपालिकाकी अधिकृतको सरुवा नै भइदिएछ है। राम्रो गीत गर्ने, राम्रो काम गर्नेलाई त यहाँ टेक्नै दिँदा रहेनछन् है।
मान्छेले बोल्नु पाउने ऊ छैन, गीत गाउनु पाउँदैन, फेरि थुनेर राख्ने के राजतन्त्र भन्दा फेरि तलै लाने, अनि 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 राजतन्त्र र राणालाई यिनीहरूलाई गर्नु नदिने, अब हामी चाहिँ राजा र राणा भएर यिनीहरूलाई चाहिँ बन्धक बनाएर राख्छु भनेर यिनीहरूले सोच गर्ने।
देखियो त राजतन्त्र त्यहीँ कुण्ठित गर्न अवस्था देखियो त, उहाँलाई त सरुवा नै गरिएछ।
त्यसो गर्यो भने के हुन्छ? अपरेसन गरेर ल्याउन थाहा हुँदैन बाजेबाट बाउकोमा कति आएको छ, 30 वर्ष अवधिमा उहाँले पैसा कति कमाएको छ, कमाएको छ भन्दा पनि तलब कति थियो, उहाँले चाहिँ मिसनबाट ल्याएको कति छ होइन, त्यो सबै एकमुष्ट जोडौँ न।
कमाएको छ।
अनि साइड बिजनेसहरू के के छ त्यो पनि हुनसक्ला, राखौँ न। 50 करोडको मालिक कसरी हुनुभयो त? छानबिन गर्नु पर्दैन राज्यले? परिवार सर्वसाधारण दुई छाक भोकै बस्नुपर्ने अवस्था हुन्छ, तर त्यो पैसा गएर सही ठाउँमा लागेको छ त?
सर्वसाधारण छैन,
फेरि त्यही भ्रष्टाचारी नेताहरूलाई लगेर बुझाउने होइन, त्यो राज्यमा लगेर बुझाउने होइन। अनि तिनीहरू गएर त्यसरी चाहिँ आराम सोखसँग चाहिँ यो जनताको पीडालाई मारेर उनीहरू त्यसरी हिँडिराखेको छ। उहाँले के भन्नुभएको छ भनेदेखि आउनुपर्ने बेलामा आउँछ, आइन्छ, टेन्सन छैन। तर बालेन त अहिले काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हो नि त होइन, उहाँसँग आन्दोलनमा जाने, लिडरसिप गर्ने त्यो कुनै अधिकार उहाँसँग छैन क्या।
छैन।
तर त्यो एउटा ब्याकअप त उहाँले बनाइराखेको छ क्या। सस्तो हिसाबले बालेन त्यहाँ पनि जाँदैन क्या। भयङ्कर भोलि साँच्चीकै देशै द्रोह हुन्छ, साँच्चीकै तपाईँको चाहिँ बङ्गलादेशै जस्तो यो देश हुन्छ, मेयर मेयर रहेन, नेता नेता रहेन भने चाहिँ त्यो ठाउँमा आएर बालेनले कोअपरेट गरिदिन्छ नि त। गर्नु भएको छ।
5 वर्षको त हदम्यादै राखिदिनु भयो। केपी ओलीजीले भन्न खोजेको के होला, 5 वर्षसम्म चाहिँ जुन भ्रष्टाचारको हदम्याद राख्दैन, त्योभन्दा पछि गयो भने जुन त्यो उजुरी नै नगर्न मिल्ने।
चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उठाउँछ भन्छ नि मान्छेले, ठ्याक्कै त्यही हो क्या। यो कुरा त एकदम जायजै हुँदै हुँदैन क्या। यस्तो त्यहाँ संशोधन गर्यो भने त उर्लिन्छ।
खास गर्न खोजेको के होला त केपी ओलीले के?
त्यो के त 5 वर्षसम्म हामी नै यो सरकारमा बस्ने काटाकुटुक पारेर 5 वर्षपछि हामीलाई केस सेस लाग्दैन, अनि त्यसपछि हामी त भाले भइहाल्यो नि। कुरो त यही त हो नि, अर्थ स्पष्ट छ त।
त्यही हो
कस्तो राम्रो लाग्यो क्या मलाई, असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो।
है। ए
नगरे के हुँदैन होइन, एउटा अधिकृत लेभलको मान्छेले यस्तो खालको गीत गाउनु, त्यो गीतले पुरै जनताको मनमा छुनु होइन, र विकृति विसङ्गति जहाँ पनि आइराखेको छ क्या पार्टीलाई
तर बालेन शाहलाई चाहिँ यसरी चौतर्फी सबैबाट चाहिँ चर्चा हाई हुँदै गर्दा देशका प्रधानमन्त्री, देशको नेतृत्व गर्ने, राष्ट्रको नेतृत्व गर्ने नेताले एउटा स्थानीय सरकारको मेयरसँग पौठे जोरी खोज्नु कसरी हेर्नु भएको छ यसलाई?
सकिनलाई क्या, जीवित बस्नु पर्यो सबैजना होइन। भोलि तपाईँहरूले ठाउँ राख्नुहुन्छ भने आज बालेनलाई काम गर्न दिनुपर्छ, खाइदिएछ।
खाइदियो तर सरुवा नै गरिदियो नि, यसरी कसरी हेर्नु भएको छ? गीत गाएकै कारणले चाहिँ उहाँ सरुवा आउनु पर्यो,
यो एकदमै गलत कुरा पनि हो होइन। मैले तपाईँहरू एउटा मेरो इन्टरभ्यू एकदम भाइरल भएको छ क्या, फेरि यो फेरि अर्को एउटा आन्दोलनको यो अवस्था हो है।
गीत गाउन छोडिदिनु पनि। हजुर,
हुनु त उहाँ अधिकृत लेभलको मान्छे हुनुहुन्छ होइन, र राष्ट्रलाई एउटा चेन्ज गर्ने गरी एउटा गीत गाउनु भएको छ उहाँले क्या। त्यो गीत त आज बुढाबुढी बच्चा बच्ची सबैले सुन्ने हो क्या त्यो गीत चाहिँ।
गाउनु भएको छ। शून्य।
त्यो सुन्दाखेरि त्यो गीतले चाहिँ एउटा देशलाई नै परिवर्तन ल्याउने गीत उहाँले गाउनु भएको छ नि क्या। त्यो एउटा सन्देश पनि हो, एउटा विज्ञापन पनि हो क्या। त्यसले गर्दा त्यस्तो गीतलाई फेरि डिलिट गर्न लगाउँछ भने फेरि अर्को चाहिँ जनआन्दोलन सुरु हुन्छ नि। हर्क सम्पाङलाई काम गर्न दिनुपर्छ, गोपी हमाललाई काम गर्न दिनुपर्छ होइन। र भोलि बल्ल बस्ने ठाउँ तपाईँहरूले बनाउन सक्नु होला कि भन्छु। नभए तपाईँहरूले अहिले यसै तपाईँहरूको शासन छ भन्दैमा, तपाईँहरूको सत्ता छ भन्दैमा तपाईँले त्यसरी गर्नुभयो भने एक एक जनताले हिसाब किताब गर्छ भोलि।
ए भोलि बस्ने ठाउँ।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि है त।
अजय सर, एउटा न्युज हेर्नुभयो कि भएन?
हजुर,
हिजोबाट एउटा निकै भाइरल भइरहेको छ, बालेन शाहको गीत गाएकै कारण पोखरा महानगरपालिकाकी अधिकृतको सरुवा नै भइदिएछ है। राम्रो गीत गर्ने, राम्रो काम गर्नेलाई त यहाँ टेक्नै दिँदा रहेनछन् है।
एकदम तपाईँले भन्नुभएको कुरा सही हो। दुईटा मोबाइलमा फुल ब्याट्री चार्ज गरेर हिँड्ने गरेको छु मैले।
हजुर
आजकल भिडियोहरू हेर्ने एउटा मोबाइलले त भ्याउँदैन, आइरहेको हुन्छ, हेर्नु परिहाल्यो।
हजुर,
अब फेरि बालेनको कन्टेन्ट आइसकेपछि छोड्ने कुरा पनि भएन, कहाँ के भएछ भन्ने हुन्छ।
हेर्नु पर्यो, छोड्ने कुरा पनि भएन। हजुर
अनि सरर लाएर हेऱ्यो, दुई तिनचोटि नै हेऱ्यो।
हजुर,
अझ टिकटकतिर अहिले त पुरै जहाँ खोल्यो त्यहीँ त्यही मात्रै गीत आइरहेको हुन्छ।
कस्तो लाग्यो गीत सुन्नुभयो
कस्तो राम्रो लाग्यो क्या मलाई, असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो।
है? ए
नगरे के हुँदैन होइन, एउटा अधिकृत लेभलको मान्छेले यस्तो खालको गीत गाउनु, त्यो गीतले पुरै जनताको मनमा छुनु होइन, र विकृति विसङ्गति जहाँ पनि आइराखेको छ क्या। तपाईँको भाइरल हुनलाई कुन कन्टेन्टमा भाइरल हुने, एउटा सन्देशमूलक भाइरल, एउटा लोकप्रियता भए पो मान्छेलाई चिन्न पनि वाउ भनेर हुन्छ, एउटा मनभित्र हालोस् होइन।
हुन्छ।
मान्छेले जताभावी गीत गाउने, तपाईँको आफ्नो सन्तान केही नभए जस्तो गरेर भाइरल हुनुको निम्ति होइन, यस्तो खालको विसङ्गतिहरूले गर्दाखेरि देशलाई कहाँ पुर्याउँछ भन्ने कुरा कसैले पनि सोच्दैन क्या। त्यसले गर्दाखेरि त्यो ठाउँमा आज यो गीत गाउने जुन प्रतिभा हुनुहुन्छ उहाँ होइन, महानगरपालिका के अरे उपनगरपालिकाकै अधिकृत हुनुहुन्छ होला उहाँले, आज त्यो गीतहरू सबैलाई खाइदिएछ।
महानगरपालिका अधिकृत खाइदियो, तर सरुवा नै गरिदियो नि। यसरी कसरी हेर्नु भएको छ? गीत गाएकै कारणले चाहिँ उहाँ सरुवा आउनु पर्यो।
यो एकदमै गलत कुरा पनि हो होइन। मैले तपाईँहरूको एउटा मेरो इन्टरभ्यू एकदम भाइरल भएको छ क्या, त्यो सुनधाराको धरहराको मुनि बसेर दिएको इन्टरभ्यू हो। आज 7-8 महिना भइसक्यो होला त्यो होइन। त्यो कुन चाहिँ यो स्मार्ट मिडियाहरू होला सायद है। यस्तो भइसकेको छ कि यहाँनिर मैले तपाईँहरूलाई योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनिसकेको छु कि साँच्चीकै देश चेन्जमा जान खोजिरहेछ, जनता एकदमै चेन्ज खोजिरहेछ क्या, एकदमै परिवर्तन खोजिरहेछ क्या। जसले पनि तपाईँको त्यो पानीले बाटो खोज्दाखेरि, तपाईँको चाहिँ हरेक कुराले चाहिँ खोलाले बाटो खोज्दाखेरि त्यसलाई बाटो दिएन भने त्यो त भत्काएर जान्छ नि त। ठ्याक्कै यही हो क्या, तपाईँको सुकुम्बासी बस्तीमा बाढी आएन, उसलाई बाटो दिएको भए त बाढी आफ्नो ठाउँबाट जान्थ्यो नि त।
आयो,
हो, यस्तै हो यो पनि क्या।
ठिक छ, बाढीतिर टुकुचातिर एकैछिन जाउँला।
मैले भन्नु खोजेको तपाईँलाई जोड दिएको क्या, यो कन्टेन्ट चाहिँ, यो लिङ्क चाहिँ क्या, किनभने मान्छेहरू चेन्ज हुन चाहिएको छ नि त, यहाँ परिवर्तन खोजिएको छ नि त।
हजुर, परिवर्तन चाहेका छन्।
तर गरेन भने गीत मार्फत आयो, एउटा लेभलको चाहिँ अधिकृत जस्तो मान्छेले यो गीत गाउनु भनेको कुरा र यो गीतले आज पुरै देशव्यापी रूपमा चाहिँ भाइरल हुनु भनेको कुरा त not a joke हो नि त। यसले त सन्देशसहितको गीत गाएको छ क्या, भनेपछि मान्छे बन्द भएर बसेको रहन्छ क्या, विस्फोटनमा छ नि त मान्छेहरू, परिवर्तनमा छ।
कतिले भन्दैछन् गीत हटाउनुपर्छ, यताउता कुरा गरिरहेछन्। उहाँले भन्नुहुन्छ म जागिर त छोड्न तयार छु तर गीत हट्दैन, गीत त्यहीँ रहन्छ भन्नुहुन्छ, गीत गाउन छोड्दिनँ भन्नुहुन्छ।
फेरि यो फेरि अर्को एउटा आन्दोलनको यो अवस्था हो है।
हजुर,
हुनु त उहाँ अधिकृत लेभलको मान्छे हुनुहुन्छ होइन, र राष्ट्रलाई एउटा चेन्ज गर्ने गरी एउटा गीत गाउनु भएको छ उहाँले क्या। त्यो गीत त आज बुढाबुढी बच्चा बच्ची सबैले सुन्ने हो क्या त्यो गीत चाहिँ।
गाउनु भएको छ। शून्य।
त्यो सुन्दाखेरि त्यो गीतले चाहिँ एउटा देशलाई नै परिवर्तन ल्याउने गीत उहाँले गाउनु भएको छ क्या। त्यो एउटा सन्देश पनि हो, एउटा विज्ञापन पनि हो क्या। त्यसले गर्दा त्यस्तो गीतलाई फेरि डिलिट गर्न लगाउँछ भने फेरि अर्को चाहिँ जनआन्दोलन सुरु हुन्छ नि है।
यदि गीत
त्यो गीतमा तलमाथि भयो भने कसम अजय श्रेष्ठ नै उठ्छ क्या, त्यहाँ आन्दोलन हुन्छ त्यहाँ।
आन्दोलन हुन्छ, बालेनलाई छुनेर बालेनका गीतहरू डिलिट गर्ने र बालेनका जुन गीत गाएका छन् कलाकारहरूलाई हस्तक्षेप गर्यो भनेपछि
त्यो चाहिँ एकदम खै त गणतन्त्र भनेको खै त, मान्छेले बोल्नु पाउने ऊ छैन, गीत गाउनु पाउँदैन, फेरि थुनेर राख्ने के राजतन्त्रभन्दा फेरि तलै लाने।
देखियो त राजतन्त्र त्यहीँ कुण्ठित गर्न अवस्था देखियो त, उहाँलाई त सोह्र नै गरिरहेछ।
अनि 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 राजतन्त्र र राणालाई यिनीहरूलाई गर्नु नदिने, अब हामी चाहिँ राजा र राणा भएर यिनीहरूलाई चाहिँ बन्धक बनाएर राख्छु भनेर यिनीहरूले सोच गर्ने, त्यसो गर्यो भने के हुन्छ त, हो कि होइन? उहाँहरूले एउटा चाहिँ आफ्नो प्रतिभा निकाल्नुभयो, त्यो प्रतिभा दर्शकमाझ पुर्याउनु भयो। मान्छेको आउट लाइफ चाहिँ हुँदैन, उहाँको 10 to 5 उहाँले चाहिँ सक्रिय कार्यकर्ता पो भएर हिँड्नु भएन त। हिजोको गीतकारहरू त उपसचिवहरू सचिवहरू छैन यहाँ, नारायण गोपालको गीत लेख्ने सचिवहरू छैन यहाँ, ल्याउनुहोस् न, टन्नै छ नि यहाँ तपाईँहरूको मिडियामा खोज्नुहोस् त।
छ छ।
अनि उहाँहरूलाई चाहिँ कारवाही नहुने, उसलाई चाहिँ उहाँलाई चाहिँ कारवाही हुने, त्यस्तो हुन्छ कहिले? त्यो पनि बालेनको गीत उसले चाहिँ छाडा कहाँ गएको छ, के चाहिँ गएको छ यार? देशमा एउटा पात्र जन्मेछ, जुन पात्रको उहाँले आशा गरेको छ यार, त्यो आशा आज हामी जस्तो जनताको सामुमा उहाँले गीत गाएर पुर्याइदिनु भएको छ। उहाँलाई त हामी सल्युट गर्छौँ, म त सल्युट गर्छु क्या।
तर सल्युट गर्नुपर्ने, तर सरुवा गरियो, ताल पुर्याउन आउँछ जागिरबाट हात धुनुपर्ने त्यो अवस्था आउला।
त्यही त मैले भनेको छ नि, यो मेकानिजम चाहिँ कस्तो हुन्छ भने तपाईँको 84मा यस्ता प्रतिभाहरू सबैले एकै ठाउँमा ल्याउने, ठिक यहाँ चाहिँ भुस जति उठ्छ चामल जति एक ठाउँमा बस्छ क्या। अब यति कुरा राख्नुहोस्, उहाँ पनि एउटा प्रतिभा हो, उहाँ चाहिँ नेपाल सरकारको जागिर खानु हुँदो रहेछ, तर देश बनाउने निष्पक्ष सोच चाहिँ उहाँमा देखियो होइन। त्यसले गर्दाखेरि यो अजय श्रेष्ठको आँखा त उहाँमा पनि गएको छ, एकदमै एकदमै गएको छ, महिलामा त एकदमै गएको छ।
गएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ, अनुसन्धान गर्नु भएको छ, देशमा भएका प्रतिभाहरूलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ।
मेरो त म हेरिरहेको छु म एकदमै हिजोदेखि नै मैले उहाँको गीतहरू, त्यो गीतहरू मैले धेरैचोटि इन्टरभ्यू, अपिल त्रिपाठीज्यू फेरि अर्को एउटा हस्ती पत्रकार माझ होइन, मस्त मनपर्ने मान्छे मलाई होइन।
हजुर।
उहाँको कुरा त अहिलेसम्म निस्किएको थिएन, कन्टेन्ट आज कन्टेन्ट वाइज निस्किँदाखेरि एकदम रियालिटी चिरो फारो गर्ने क्या, त्यत्तिको पत्रकार त मैले देखेकै छैन अहिलेसम्म।
है, देख्नु भएकै छैन।
मेरो एकदमै आशीर्वाद उहाँलाई, यही चिजमा सधैँभरि जानुहोस् होइन। र तपाईँको लोकप्रियता आज छ नि, हिजोका रवि लामिछाने के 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 पत्रकार भन्छ नि, त्योभन्दा माथि उच्च तहमा हुनुहुन्छ तपाईँ। हुन त पोखराबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, पत्रकारमा पनि त्यहाँबाट गर्नुहुन्छ होइन, तर त्यो कुराले हामीलाई टाढा राखेको छैन।
तपाईँको आशीर्वाद।
एकदमै एकदम साथ सपोर्ट छ अपिल त्रिपाठीलाई।
तर बालेन शाहलाई चाहिँ यसरी चौतर्फी सबैबाट चाहिँ चर्चा हाई हुँदै गर्दा देशका प्रधानमन्त्री, देशको नेतृत्व गर्ने, राष्ट्रको नेतृत्व गर्ने नेताले एउटा स्थानीय सरकारको मेयरसँग पौठे जोरी खोज्नु कसरी हेर्नु भएको छ यसलाई?
सकिनलाई क्या जीवित बस्नु पर्यो सबैजना होइन। भोलि तपाईँहरूले ठाउँ राख्नुहुन्छ भने आज बालेनलाई काम गर्नु दिनुपर्छ, हर्क सम्पाङलाई काम गर्नु दिनुपर्छ, गोपी हमाललाई काम गर्नु दिनुपर्छ होइन। र भोलि बल्ल बस्ने ठाउँ तपाईँहरूले बनाउन सक्नु होला कि भन्छु। नभए तपाईँहरूले अहिले यसै तपाईँहरूको शासन छ भन्दैमा, तपाईँहरूको सत्ता छ भन्दैमा तपाईँले त्यसरी गर्नुभयो भने एक एक जनताले हिसाब किताब गर्छ भोलि।
ए भोलि बस्ने ठाउँ हुँदैन ओलीलाई।
हुँदै हुँदैन नि, हुँदै हुँदैन। यहाँ त शेख हसिनालाई हेलिकप्टर उडाएर पठाइयो नि 45 मिनटको टाइम दिएर। यहाँ त हेलिकप्टर उठाएर पठाउनुलाई त कि 30,000 जनालाई हेलिकप्टरमा पठाउनु सकिँदैन क्यारे। यहाँ त हिसाब किताब गर्नुहोस् न, 30-40 हजारभन्दा बढी मान्छे निस्किन्छ यहाँ भ्रष्टाचारीहरू।
सकिँदैन। तपाईँलाई थाहा छ कि छैन, बालुवाटारभित्र हेलिप्याड पनि बनिसकेको छ नि।
त्यहाँ दुईजना मान्छे गएर केही हुँदैन हेर्नुहोस् होइन। त्यो दुईजना मान्छे हेलिप्याडमा गएर केही हुनेवाला पनि छैन। हेलिप्याड राखेको होला, अब त्यो मान्छेलाई त्यो बाछिटा आउँछ भन्छ नि पानी परेपछि, त्यो बाछिटा त अब नजिकको देशबाट आइसकेको छ, तयारी त हुनु नै पर्छ, किनभने जनता हामी नै हौँ, हामीले नै परिवर्तन ल्याउँछौँ भनेर बोलि नै राखेका छौँ।
हजुर,
सो त्यसले गर्दाखेरि अब तयारी त होला, तर त्यो तयारीले केही हुनेवाला छैन, काम गर्दैन।
काम गर्दैन।
अब यो 5 वर्ष तपाईँले 5 वर्ष एउटा खाका छ नि, 5 वर्षमा भ्रष्टाचार गर्नेलाई चाहिँ 5 वर्षभित्रमा तपाईँले चाहिँ त्यो कारवाही भएन भने त्यो चाहिँ स्वतः खारेज हुने हो गरेर उहाँहरूले त्यो संशोधन गर्नुभएको छ नि।
5 वर्षको त हदम्यादै राखिदिनु भयो। केपी ओलीजीले भन्न खोजेको के होला, 5 वर्षसम्म चाहिँ जुन भ्रष्टाचारको हदम्याद राख्दैन, त्योभन्दा पछि गयो भने जुन त्यो उजुरी नै नगर्न मिल्ने।
चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उठाउँछ भन्छ नि मान्छेले, ठ्याक्कै त्यही हो क्या। यो कुरा त एकदम जायजै हुँदै हुँदैन क्या। यस्तो त्यहाँ संशोधन गर्यो भने त उर्लिन्छ।
खास गर्न खोजेको के होला त केपी ओलीले के?
त्यो के त 5 वर्षसम्म हामी नै यो सरकारमा बस्ने काटाकुटुक पारेर 5 वर्षपछि हामीलाई केस सेस लाग्दैन, अनि त्यसपछि हामी त भाले भइहाल्यो नि। कुरो त यही त हो नि, अर्थ स्पष्ट छ त, त्यही त हो नि, अर्थ स्पष्ट छ।
त्यही हो, केपी ओलीजीले चाहिँ भ्रष्टाचार गर, 5 वर्षसम्म चाहिँ हामी अल्झाइदिन्छौँ, 5 वर्षपछि
कसैलाई पनि हुँदैन, किनभने सत्ता नै भोलि चेन्ज भएर चाहिँ नयाँ सरकार आयो भने चाहिँ कानुन उहाँहरूको मानिन्छ त।
मानिँदैन।
खतरा खतरा 10वटा कानुन त संशोधन गर्ला नि त, 10वटा कानुन त राख्ला नि त, कस्तो कस्तो कानुन राख्ला त।
हदम्याद राख्नुहुन्न,
के को हदमा त्यस्तो त त्यो खाएकोलाई त हिजो राजाकालदेखि खाएकोलाई निकाल्नुपर्छ, यहाँ निकाल छोड्नै हुँदैन।
निहाल्नुपर्छ, छोड्नुहुन्न यिनीहरूलाई।
यहाँ त एक एक फाइल खोल्नुपर्छ सबैको। अहिले यहाँ कुलमान घिसिङ मात्रै भ्रष्टाचार भनेर उनीहरूले लखिरहेको छ नि रमेश खरेलले को कोले है।
रमेश खरेलले त देशकै सबैभन्दा ठुलो अपराधी जस्तै, भ्रष्टाचारी जस्तै नाम मुछिरहनु भएको छ उनले।
अनि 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 उहाँ चाहिँ कोबाट परिचालित हो त?
कतिले भन्दा चाहिँ एमालेबाट।
अनि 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 भ्रष्टाचार गर्ने मान्छे लौडाकाण्ड खै, ललिता निवास खै, टेरामेक्स खै, तपाईँको भुटानी शरणार्थी खै, ओम्नी खै, यति खै, 100 किलो सुन खै, त्यो भ्रष्टाचार चाहिँ तपाईँले कुन कुनामा लगेर चाहिँ त्यो कुलमानको चाहिँ भ्रष्टाचार गर्यो भनेर लिएर आउनु?
कुलमानलाई चाहिँ उजुरी गर्ने रमेश खरेलले नै आफ्नै श्रीमतीलाई सुराकी बनाएर 20 लाख खाएको त आफैले स्वीकार्नु भएको छ।
मैले बनिसकेको छ। साँच्चीकै स्वच्छ मान्छे, छवि क्लियर भएको मान्छेले त्यो कामै गर्दैन क्या। उहाँ आफैले पनि भनेको छ त मसँग 50 करोडको सम्पत्ति छ भनेर। 50 करोडको सम्पत्ति उहाँसँग कहाँबाट आयो त? उहाँको पुर्ख्यौली सम्पत्ति कति छ? तपाईँको क्यामेरा त्यतातिर पनि घुमाइदिनु न, त्यहाँबाट पनि अपरेसन गरेर ल्याउन थाहा हुँदैन। बाजेबाट बाउकोमा कति आएको छ, 30 वर्ष अवधिमा उहाँले पैसा कति कमाएको छ, कमाएको छ भन्दा पनि तलब कति थियो, उहाँले चाहिँ मिसनबाट ल्याएको कति छ होइन, त्यो सबै एकमुष्ट जोडौँ न।
हो, कमाएको छ।
अनि साइड बिजनेसहरू के के छ त्यो पनि हुनसक्ला, राखौँ न। 50 करोडको मालिक कसरी हुनुभयो त? छानबिन गर्नु पर्दैन राज्यले होइन? भोलि चाहिँ एउटा औँला यतातिर ठड्याउँदा 10वटा औँला यतातिर चाहिँ ठडिँदैन। त्यो कसैले पनि उमेर 5 वर्ष किनेर बस्नु मिल्दैन।
ठडिन्छ। ओलीको आँखामा त मोतीबिन्दु नै लागेको छ कि क्या, 22 अर्बभन्दा 20 रुपियाँ ठुलो देख्ने।
मैले भन्नु खोजेको त्यही हो के, उहाँहरूले यो अन्तिम बेलामा पनि आएर यो 20 रुपियाँको लोभ गर्ने होइन, ल 20 रुपियाँको लोभ राज्यको हो क्या, सही सलामत तपाईँको राज्यको पैसा राज्यमा जान्छ हो भने त्यो 20 रुपियाँ होइन 50 रुपियाँ तिर्न तयार छ क्या जनता, तयार छ नि।
हजुर। तयार छ।
त्यो पैसा गएर सबै भ्रष्टाचार भइराखेको छ भने हामीलाई चाहिँ टेन्सन हुँदैन। हाम्रो पैसा गलत ठाउँमा गएको छ, हामीलाई थाहा छ यार, हामीले तिरेको पैसाले यहाँ चिप्लो चिप्लो चाहिँ गाडीमा हिँड्ने, 20 तलाको घर बनाएर बस्ने, गलत ठाउँमा गएको छ नि। आज ट्राफिकको ज्यादाती हेर्नुहोस्, 2 अरब पैसा यो वर्षमा जम्मा गरेर भनेर भन्छ होइन।
भन्छ।
त्यो सबै त्यो के अरे रुखको बुट्टा झ्याङमा यसरी लुक्ने, अनि त्यसपछि कहाँनिर अलिकति गल्ती गर्ला, झ्याप्प समातेर कारवाही गर्ला गर्छु भनेर बस्दाखेरि अस्ति गठाघरमा मान्छेको ज्यानसम्म गयो होइन।
बदललाई थापेको पासो जसरी लुकेर बसेको हुन्छ।
त्यो त तपाईँ पनि भोगेको छ, मैले पनि भोगेको छ नि।
छ।
तपाईँको वान वे कहाँनिर हुन्छ, एउटा बोट उता फर्काएर चुसुक्क राखिदिएको हुन्छ, अनि उतापट्टि दुईजना ठुक्क उभिएर बसिरहेको हुन्छ, अनि यहाँ कहाँ अनि सुइँ गयो झ्याप्प समाउँछ, पहिला चाबी थुत्छ, अनि केही बोल्न सुन्न तयारै हुनुहुन्न उहाँहरू, सिधै 1000को टिकट काटिदिन्छ।
पासो थापेर बसेको हुन्छ।
त्यो 1000को टिकट काट्दाखेरि कहिलेकाहीँ सामान्य के अरे तल्लो वर्गको चाहिँ फ्यामिली परिवार सर्वसाधारण दुई छाक भोकै बस्नुपर्ने अवस्था हुन्छ।
सर्वसाधारण
तर त्यो पैसा गएर सही ठाउँमा लागेको छ त?
छैन।
फेरि त्यही भ्रष्टाचारी नेताहरूलाई लगेर बुझाउने होइन, त्यो राज्यमा लगेर बुझाउने होइन। अनि तिनीहरू गएर त्यसरी चाहिँ आराम सोखसँग चाहिँ यो जनताको पीडालाई मारेर उनीहरू त्यसरी हिँडिराखेको छ। हामीलाई कति पीडा भएको छ।
केपी ओलीले चिया खर्चको लागि भ्रष्टाचार त्यो पैसा उठाउन खोज्नु भएको, त्यसो भए आफ्नो लागि, आफ्नो कार्यकर्ता पाल्नको लागि
अब होइन, अब तपाईँको भनिहाल्दैछ नि, एउटा चुनाव जित्दाखेरि कति अरब यिनीहरूको खर्च हुन्छ होइन।
हुन्छ
अब पैसा बाँड्नै पर्यो, मासु भात खुवाउनै पर्यो होइन।
पर्यो।
अब त्यो भनेको त पार्टीमा भनिहाल्यो, पार्टी एकजना सभासदले त के भन्छ, चित्रबहादुर केसी सभासदको मैले अस्ति चाहिँ, उहाँ त मन्त्री हुनुहुन्छ के हो, चित्रबहादुर केसी है, उहाँले भन्नुहुन्थ्यो के मैले मेरो तलब म पुरै बुझ्दिनँ, 66,000 आउँछ अरे, 66,000 मैले पार्टी लगेर बुझाउँछु, त्यसपछि उहाँले मलाई तोकेर दिनुहुन्छ अरे के त्यो पैसा।
हजुर।
भनिसकेपछि एउटा स्वच्छ मान्छेले त बोल्यो नि त त्यो कुरा होइन।
हजुर
भनेपछि पार्टी चलाउनु त पर्यो।
पर्यो।
त्यसले गर्दाखेरि छ नि काठमाडौँमा मेयर उठ्नलाई 2 करोड खर्च हुन्थ्यो होला है, तर बालेन शाहले जम्मा 4-5 लाख रुपियाँमा चाहिँ मेयर जितेको छ क्या। किनभने तपाईँको मन चोखो हुनु पऱ्यो, तपाईँलाई पेट्रोल हालिदिनु पर्दैन क्या, तपाईँलाई चाहिँ मासु भात खुवाइदिनु पर्दैन क्या, तपाईँले बरु अर्को 2000 जना क्यान्डिडेट बनाइदिनुहुन्छ भोट हाल्ने।
चोखो हजुर। जुन अब केपी शर्मा ओलीजीले जुन धरहराबाट 20 रुपियाँ उठाउने पनि यता प्लान पनि फुस्किसकेको छ, उता कुलमान घिसिङ विद्युत प्राधिकरणबाट पनि 22 अर्ब नउठाउने भनेर जुन सोच्नु भएको थियो त्यो पनि अब फुस्किने फुस्किने बेला भइसक्यो। अब जनताहरूको जनआन्दोलन उठिसकेको छ। अब केपी ओलीजीले कता चाहिँ हात हाल्नुहुन्छ होला? केपी ओलीको अबको सोच प्लान के होला तपाईँको विचार?
एउटा कुरा के छ भनेदेखि अब उमेरले सबै कुराले गर्दाखेरि पनि उहाँले साँच्चीकै यो बेलामा आएर यो अवस्थामा आएर चाहिँ यस्तो खालको जनतालाई पीडा दिनु हुँदैन, दुःख दिनु हुँदैन, क्रूर गर्नु हुँदैन।
हुँदैन।
उहाँले असाध्यै नै यो कुराले गर्दा एकदमै दिल दुखिराखेको छ। कहिलेकाहीँ चाहिँ अन्तिममा एउटा राम्रो दुईवटा काम गरिदिँदाखेरि पनि मन पलाउने हुन्छ जनताहरूको होइन। र यो 20 रुपियाँ 30 रुपियाँमा
तर हिजोका दिनमा KP Oli hi hi KP Oli I love you भन्ने जनताहरू आज त निराशमा छन् त।
यहाँ देख्नु भएन तपाईँले इन्टरभ्यू दिइराखेको त्यो जनता, हामीलाई त्यो क्रूर पैदा भइसक्यो नि त। सबै कुरा चाहिँ त्यो हाई हाई त्यो छातीमा चाहिँ बोकेर हिँड्ने मान्छेलाई त भुइँमा फालिदिएर हिँडिसक्यो नि त होइन। त्यो त हामीले के रहेछ भने तपाईँको के जातिलाई बोकेको जस्तो के होइन, सर्पलाई दुध खुवाएर राखेको जस्तो, भोलि सर्पले दुध खुवाए पनि त्यसले ओकल्ने त विष नै हो नि, त्यही त साबित भयो अहिले होइन।
बिस्ने।
भनेपछि त हामी त फुत त फालिदिनु परेन हो, त्यही जनता हौँ हामी। किनभने कुनै मङ्गल ग्रहबाट आएको जनता होइन यो होइन। त्यही भएर त्यही पार्टीकै डिबेट भएर आएको। त्यही भएर मैले स्वतन्त्र म 83सम्म किन हुन्छु भनेको भने नि, यहाँ 83सम्म धेरै मान्छेहरू छान्नुपर्ने छन् क्या। त्यसले गर्दा कुनै पार्टीको खोल नहुने, पार्टीदेखि त वाक्क दिक्क ब्याक्क भइसकेका छौँ हामी होइन। त्यही भएर अब आउने चाहिँ कस्तो खालको क्यान्डिडेटहरू जम्मा गर्ने त्यो खालको चाहिँ मिसनमा हामी हिँडिरहेछौँ अहिले चाहिँ।
हजुर। जुन काठमाडौँ महानगरपालिकाभित्र एउटा हिल्टन होटल एउटा भवन स्थापना भएको छ, जुन करिब 8 अर्बको लगानी बनेको छ, 117वटा कोठा छन्। जुन भवन उद्घाटनको लागि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल गएर उद्घाटन गर्नुभयो। तर त्यो भवनको नक्सा पास महानगरपालिकाको रेकर्डमा छैन। अब के त बालेनको डोजर अगाडि बढ्छ या बढ्दैन?
यस्तो छ, अब सबै कुराहरू नियम सङ्गतबाट हुन्छ होइन। अब कानुनी हिसाबले हुन्छ, कानुन विपरीत उहाँहरूले त्यो बिल्डिङ खडा गर्नुभएको छ, अरबौँ पैसा खर्च गर्नुभएको छ, सेटिङमा भएको छ, सबै हुन्छ भने त्यो भत्किन्छ।
हजुर।
है। त्यसको लागि चाहिँ महानगरपालिकाबाट पहिला प्रश्न आउनु पर्यो होइन। र महानगरपालिकाले पनि भोलि गलत ठहराइदिन्छ भनेदेखि उहाँहरूले पनि अहिले तपाईँलाई थाहा छ बालेन आऊ देश बचाऊ भनेको छ नि, हिजोको
आवाजहरू उठिरहेछ।
आन्दोलनमा पनि हाम्रो सोम शर्माजीले एउटा त्यहाँ भाषणै गर्नुभएको छ, बागडोर सम्हाल बालेन भनेको छ हो। बालेनको एउटा मैले छुट्टै खालको ऊ पनि हेरेको थियो स्ट्याटस क्या, तर त्यो स्ट्याटस चाहिँ ठ्याक्कै बालेनको फोटोबाटै आएको छ, तर मैले एकछिन हेर्नु भयो भने म कन्फर्म छैन होइन। तर उहाँले के भन्नुभएको छ भनेदेखि आउनुपर्ने बेलामा आउँछ, आइन्छ, टेन्सन छैन, तर बालेन त अहिले काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हो नि त होइन, उहाँसँग आन्दोलनमा जाने लिडरसिप गर्ने त्यो कुनै अधिकार उहाँसँग छैन क्या।
छैन।
तर त्यो एउटा ब्याकअप त उहाँले बनाइराखेको छ क्या। सस्तो हिसाबले बालेन त्यहाँ पनि जाँदैन क्या। भयङ्कर भोलि साँच्चीकै देशै द्रोह हुन्छ, साँच्चीकै तपाईँको चाहिँ बङ्गलादेशै जस्तो यो देश हुन्छ, मेयर रहेन, नेता नेता रहेन भने चाहिँ त्यो ठाउँमा आएर बालेनले कोअपरेट गरिदिन्छ नि त होइन। साँच्चीकै प्रधानमन्त्री बनाउन चाहिएको त बालेनलाई होला नि त। त्यो परिस्थिति चाहिँ आउनु पऱ्यो क्या। तर अहिले परिस्थिति आइसकेको छैन, बालेन रोडमा आउनुपर्ने आवश्यकै छैन।
हजुर छैन।
बालेनले आफ्नो काम गर्दै जान्छ। जब उसको यो 84मा आफ्नो कार्यकाल सकिन्छ, सकेपछि उहाँले चाहिँ के गर्छ त?
हजुर
पार्टी खोलेर पार्टीबाट अगाडि बढ्छ कि होइन, 5 वर्ष फेरि म चाहिँ महानगरपालिकाको मेयरै हुन्छु कि भन्ने उहाँको कुरा उहाँसँग छ नि त।
हजुर
तर उहाँ आउनुपर्ने बेलामा साँच्चीकै त्यो बेलामा आइसकेपछि अहिलेको मेकानिजमभित्र यति सेटिङ गरिरहेको छ उहाँले, विकृतिहरू के के छ त राज्य? अहिले त उहाँले काठमाडौँको मात्रै बुझेको छ नि, तर काठमाडौँको मात्रै बुझ्ने मान्छे होइन उहाँ, देशलाई नै बुझेर बसिराख्नु भएको छ उहाँ, त्योसम्मको दिमाग चलाएर बसिरहेको मान्छे हो। भोलि उहाँले कहाँ कहाँ स्विच अन गर्नुपर्छ त्यो स्विच सबै रेडी गरिराखेको छ क्या। र भोलि बालेन साँच्चीकै त्यो कार्यकाल सकेर यहाँ आइसकेपछि एउटा बालेनको अगाडि लाखौँ युवाहरू, त्यो हिजोको जस्तो 4-5 हजार होइन क्या, लाखौँ, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर सबै उठ्छ उहाँको लिडरसिपमा।
आउँछन्, सबै उठ्छन्। उहाँको लिडरसिप हुनु पर्यो, अगाडि आउनु, नेतृत्व गर्नु पर्यो, नेतृत्व आउनु पर्यो।
उहाँको बालेनले नेतृत्व गर्नु पर्यो, उहाँको बुदाहरू हुनु पर्यो। त्यो बुदामा अजय श्रेष्ठ लगायत देशको 77 जिल्लाबाट चाहिँ नेपालीहरू आउँछ, जुन नेपालीले यो काठमाडौँ भूमिमा टेक्ने ठाउँ पनि हुँदैन यो, त्यो चाहिँ स्योर सर्ट छ क्या। त्यही भएर यो काचरा किचरी यहाँ हुँ अहिले बालेन आउनु पर्ने जरुरी पनि म त देख्दिनँ। उहाँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, जहाँनिर चाहिँ अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई हामी बोलिदिइहाल्छौँ।
जुन उहाँले चाहिँ खाका तयार गर्दै हुनुहुन्छ, जुन भोलिका दिनहरूमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ जुन बाहिर चाहिँ हेर्ने फिल्डमा चाहिँ तपाईँहरू साथमा हुनुहुन्छ।
हामी एकदमै साथ छौँ, हाम्रो आफ्नो सिस्टम लगिरहेको छौँ नि हामी, टेन्सनै छैन नि त्यसको लागि त। तर हामी त्यो सस्तो हिसाबले बालेन आउनुपर्छ, यहाँ लिडरसिप गर्नु त्यस्तो म त बोल्दिनँ है।
भ्रष्टाचारी भाग्दैछ, युवाहरू जाँदैछ, भ्रष्टाचारी भाग्दैछ, छोड छोड पलटा छोड, छोडिहाल छोडिहाल।